उहाँको म चिन्दिनँ। हावा कुरा गर्ने तपाईँ फेरि।
भनेपछि
आदिवासी जनजाति भनेको काहीँ कतैबाट आएको, बाहिरबाट आएको, आएर केही समय कालखण्ड बिताएर बसिराखेको त्यस्ता व्यक्तिलाई चाहिँ कल्पना मगर भनेको नि बाहुनभातले फालेको जुठो हड्डी गएर खाएर ह्याउ गरेर बस्ने मान्छे हो।
बाहिरबाट आएको, हो। हो। हो।
तिम्रो ल्याक्कत छ भने डिबेट गर्न आग्रह गर, कुन ठाउँमा आउनुपर्छ म आउँछु।
भनेपछि तपाईँले कल्पनाजीलाई सिधा सिधा डिबेट गर्न तपाईँ तयार हुनुहुन्छ?
म अलरेडी तयार छु। हामी भेडा हो नि त्यो भ्याकुती। वेट गर्नुहोस्, फेरि गिरफ्तारमा पर्नु होला। यो अभिव्यक्ति दिन बन्द गर्नुहोस्। यसको परिणाम केही समयभित्रै आपूर्ति हुँदैछ, हुन्छ, गराउँछौँ, गर्छौँ पनि। मङ्गोल भनेको रेस र वर्णको आधारमा, बुझ्नुभयो, नस्लको आधारमा, डिएनए को आधारमा होइन
नस्ला आधारमा हो। तपाईँको भाषामा नस्लालाई नै मङ्गोल भन्छ।
हो।
दर्शकबिन, देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई फिगुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ MNO DGG Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको गोर्खा जिल्लाको अध्यक्षज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मङ्गोल, जय मुलबासी।
के छ हजुरको पछिल्लो समय दिनचर्या कसरी बितिरहनु भएको छ?
पछिल्लो समय दिन समयको अब अन्तर बावजुद अब आफ्नो जुन रियालिटी हो त्यसलाई चाहिँ सङ्घर्ष गर्ने र गरिरहेको छु, गर्दै आएको पनि छु।
के छ अनि तपाईँहरूले अब मङ्गोलहरूको सङ्गठनले होइन, अब तपाईँहरूको सङ्गठनले देशव्यापी रूपमा चाहिँ कसरी कार्यक्रमहरूलाई अगाडि बढिरहनु भएको छ?
होइन, यो त अब सङ्गठनकै मातहतबाट काम कुरा कार्यनीति परिमार्जन गर्नका निमित्त त अब हामी यो देशमा एकदमै लागि परिरहेका छौँ। राष्ट्र अन्तर्राष्ट्रदेखि हाम्रा रेस वर्णका दाजुभाइहरू डिएनएको आधारमा यो देश आपूर्ति गर्नकै निमित्त हामी सङ्घर्ष गरिरहेका छौँ। अब यो दिन कसरी बित्यो कसरी बितेन भन्दै गर्दाखेरि पनि अब समस्या समाधान गर्नका निमित्त अब जुन कुनै बाटो दोबाटोहरू खोज्नु र अगाडि बढ्न त पर्छ नै पर्छ। अब यसलाई यसकै अनुसन्धान खोजमूलक अनुसन्धानमा अग्रसर भइरहेको छ।
अनि के छ अब एउटा तपाईँहरू एउटा सङ्गठनमा अगाडि बढाइरहनु भएको छ होइन, कोही कोहीले त अब नयाँ नयाँ मान्छेहरूले यो मङ्गोल काम छैन होइन भन्ने एउटा बुझिरहेको छैन होइन। के छ तपाईँले आज प्रश्न रूपमा भन्नुहोस्, यो आदिवासी भनेको के हो?
होइन, आदिवासी भनेको त आदिम कालदेखि आएको यो एउटा प्रमाणित गर्न खोजेको मात्रै छ यो राज्य सत्ताले, यो होइन।
हो।
हामी यो देशको मूलवासी हो, यो माटोमै उत्पत्ति भएको मान्छे हौँ हामी।
होइन, तपाईँको भाषामा आदिवासी भनेको चाहिँ के हो?
आदिवासी भनेको चाहिँ कहीँबाट आएको घुमन्ते फिरिन्ते जस्तो ट्याग दिन खोजिराखेको अवस्था
बाहिरबाट आएर बसेकोलाई आदिवासी भन्न खोजेको।
हो।
अनि यो जनजाति भनेको चाहिँ के हो त? यो जनजाति पनि भन्छ नि त होइन?
यो जनजातिको कुनै एकदम प्रमाण तपाईँले ल्याउन सक्नुहुन्छ भने अब मलाई दिदिनुहोस् न त। जनजाति आदिवासी भनेको छ अनि अनेको हाम्रा मान्छेहरू दौडिरहेको छ, यसको प्रमाणित कसले गर्ने हो? आदिवासी जनजातिको अथोरिटी के? अनि जता पाए त्यतै अफवाह फैलाउने, जो पाए त्यहीसँग चाहिँ लडाउने भिडाउने अनि लड्ने भिड्ने मात्रै कामहरू हुने गर्न मिल्छ? यसको बुद्धि विवेक फ्युचर टेक्नोलोजीको समयहरू विश्वमा कहाँबाट कहाँ पुगिसक्यो। अनि यिनीहरू जो व्यक्तिहरू धर्मको नाउँमा समुदायलाई खलल पुग्ने गरी काम कुरा गर्न कतिको उचित हुन्छ? यो हामीलाई सही हुँदैन।
तपाईँले प्रश्न रूपमा भन्नुहोस्, आदिवासी जनजाति भनेको कस्तो समुदायले भन्छ त त्यसो भए?
आदिवासी जनजाति भनेको अब कहीँ कतैबाट आएको हुन्छ नि। अब यो कुनै पनि मानिसहरू कहीँबाट आएको होइन क्या, हामी कहीँबाट आएको होइन।
होइन भन्नाले आदिवासी जनजातिको शब्द चाहिँ तपाईँले प्रश्न पार्नुहोस् न, अर्थ त्यसको के हो?
आदिवासी जनजातिको प्रश्न अब प्रश्न पार्नकै निमित्त त हिजो मतौली बनायो होइन। अब केही समयका कालखण्डमा जो कामहरू गर्ने सिलसिलामा धेरै हाम्रो जिजू बाजे पुर्खाहरूलाई धेरै नै सङ्कटको घडीमा आदिवासी जनजाति भनेको काहीँ कतैबाट आएको, बाहिरबाट आएको, आएर केही समय कालखण्ड बिताएर बसिराखेको त्यस्ता व्यक्तिलाई चाहिँ आदिवासी जनजाति भनेर
बाहिरबाट आएको। हो। घुमन्ते फिरन्तेहरू
घुमन्ते फिरन्तेको ट्र्याकमा त्यो बागडोरमा त्यसरी चाहिँ उल्लङ्घन अब शब्दहरू उच्चारण गरेर चाहिँ त्यसलाई प्रमाणित गर्न खोज्छ।
भिराउनु।
तर हामी आदिवासी जनजाति होइनौँ, मतवाली होइनौँ। यो कुरो तपाईँले रेकर्डेड राख्नुहोस्। आदिवासी जनजातिको प्रमाणित के हो? आदिमकाल भनेको के हो? यो मनोवादी चिन्तन बोकेर यस्तो शब्दहरू बोलेर हामीमाथि दिमाग भुट्ने, हामीलाई चाहिँ बर्खिलापमा राख्ने, जहिल्यै हामीलाई दमनमा राख्न खोज्ने यो प्रपञ्च राम्रो होइन, हुँदैन। हामी सशस्त्र सङ्घर्ष गर्दैछौँ, सङ्घर्ष गर्छौँ।
अनि एउटा कुरो छ नि पदमजी, होइन, यो हरेक समयमा चाहिँ तपाईँहरूको समुदायमाथि हिजो एउटा खर्पनी, डोके, होइन, अनि भोटे, मतौली हरेक शब्दहरू ट्र्याक भिडाएको छ। के त्यो साँच्चीकै तपाईँहरू त्यो यो राज्य एक पक्षले चाहिँ तपाईँहरूले अनेक नामहरू दिँदा पनि तपाईँहरू के स्वीकारेर तपाईँहरू आफैले स्वीकार्नु भएको हो कि साँच्चै तपाईँहरू मतौली, भोटे, खर्पनी यस्तै यस्तै अनेक नामबाट तपाईँहरूले चिनिने हो के हो?
होइन, अब यो हिजोको कालखण्डमा हामी हाम्रो अब जिजुबाजे पुर्खाहरू माथि भएको अत्याचार दमन भित्र कति हाम्रो जिजु पुर्खाहरूले त सङ्घर्ष गर्नु नै भएको हो, कतिले अब सही कुरा उठाउनु भएकै हो। तर त्यसमा अब अलिकतिले चाहिँ अब होइन भन्ने सोच बनाएर प्रमोट गरे ती व्यक्तिहरू बाहुनवादको खिलाफमा बाँचिरहे। निशर्त सद्भाव, निशर्त सोच एकदमै स्ट्रङ बनाएरै जानुपर्छ भन्ने हाम्रो जुन एकदमै जेन्युन जेन्युन कुराहरू, जेन्युन जेन्युन कामहरूलाई अगाडि बढाउने हाम्रो पुर्खाहरूलाई त नरसंहार गरेर त मार्यो नि त। त्यसकै डिएनए, त्यसकै ब्लड हामीमा दौडिरहेको छ। अब हामी सङ्घर्ष गर्दैछौँ, होइन, सङ्घर्ष गर्दैछौँ, गर्छौँ पनि।
होइन, तपाईँहरूको पुर्खाले त स्वीकार्दै आयो नि, होइन?
होइन, पुर्खाले नस्वीकारेको पुर्खाले त नरसंहार गरेर मारियो नि।
तैपनि तपाईँहरूले अनेक नामबाट चिनिरहेको छ।
अनेक नामबाट चिन्दै गर्दाखेरि त तपाईँ आफैले पनि विश्लेषण गर्नुभयो होला नि, त्यसलाई कसरी अब व्यक्त गरे, त्यसलाई कसरी नाम पारियो।
यता सुन्नुहोस्, तपाईँले जुन यसो भन्नुभयो नि, हिजो तपाईँहरूले मतौली सुन्नुभयो, भोटेहरू, होइन, भेडाहरू, दुनियाँ कुराहरू स्वीकार्नुभयो।
होइन, यो गलत यो
यसो यता सुन्नुहोस्, यता सुन्नुहोस्, हुँदा हुँदै आदिवासी जनजाति चाहिँ तपाईँहरूको अब संविधानमा चाहिँ लेखिसक्यो, अझै पनि तपाईँहरूले उक्त शब्द विरुद्ध तपाईँहरू उत्रिन सकेको छैन।
होइन। संविधान त सार्वभौम जनता हो, जनताले जे आपूर्ति गरेर चाहिँ राज्यमा पुग्न सक्छ, पुग्छ। त्यति नै संविधान फेरि त्यसलाई चाहिँ सुधारेर, त्यसलाई चाहिँ परिमार्जन गरेर रियालिटीमा परिचालन गर्न सकिन्छ नि।
कहिले पुग्ने त तपाईँहरू त्यो संविधानमा?
होइन, पुग्नैकै निमित्त त सङ्घर्ष गरिरहेका छौँ।
होइन, अब यत्रो वर्ष भइसक्यो, पुर्खौँ यत्रो अब भएन न 1495 देखि यता त धेरै वर्ष भयो, होइन? अनि हुँदा हुँदै त अब तपाईँहरूको सङ्घर्ष अब कति वर्ष जति लाग्छ अनुमानित,
हाम्रो अब यो जुन सङ्घर्ष कति पुस्ता भन्दा पनि तपाईँको हेर्दै जानुहोस्, नेपालको भूमिमा, नेपालको माटोमा
कति पुस्ता लाग्न सक्छ? यही पुस्तामा सम्भव छ त?
लेखेर राख्नुहोस्, सम्भव छ कि छैन त्यसको परिणाम हामी देखाउँदैछौँ, हामी देखाउँछौँ।
अनि तपाईँ यसो भनिरहनु भएको छ भने ठिक छ, आदिवासी जनजाति होइन मतौली यस्ता शब्दहरू त स्वीकार्नुभयो, बुझ्नुभयो नि। तर तपाईँले थाहा छ पछिल्लो समयमा तपाईँकै समुदायले हाम्रो मान्छेहरू चाहिँ भेडा हो भन्यो नि, अब फेरि तपाईँहरू के भेडा यो शब्द पनि स्वीकार्न तयार हो? के साँच्चै तपाईँको समुदायहरू भेडा नै हुन् त?
होइन, ती व्यक्ति को हुन्, ती व्यक्ति को हुन् भन्नुहोस् न मलाई।
तपाईँकै समुदाय, तपाईँकै मान्छे, तपाईँकै अनुहारको, तपाईँकै नस्लाको जो आफूलाई चाहिँ सर्वश्रेष्ठ अभियन्ता सम्झिनुहुन्छ, हिन्दू धर्मको अभियन्ता सम्झिनुहुन्छ, कल्पना मगरजी, उहाँलाई तपाईँ के भन्नुहुन्छ त?
कल्पना मगरको नाउँमा कलङ्क काम कुरा गरेको छ नि, यो हामीले पनि रेकर्डेड राखेछौँ। हो, कल्पना मगर भनेको नि,
हो, चुरो कुरो बसमा उहाँले त्यही भन्नुभएको छ।
कल्पना मगर भनेको नि बाहुनवादले फालेको जुठो हड्डी गएर खाएर ह्याउ गरेर बस्ने मान्छे हो।
हो
कल्पना मगरको ठाउँमा कल्पना मगर जो बोलिरहेछ, जो परिचालित छ नि, त्यो व्यक्तिले के गर्छ, त्यो व्यक्ति के काम गर्दैछ?
हो हो, उहाँ अभियन्ता हुनुहुन्छ।
अभियन्ताको नाउँमा एउटा कुवाको भ्याकुता बनेर, भ्याकुताको भ्याकुती बनेर म थ्रेट दिन्छु। फेरि मलाई भ्याकुती हो, थ्रेटै दिन्छु।
थ्रेटै दिनुहुन्छ तपाईँ?
भ्याकुती हो, भ्याकुती जस्तो ट्वाटवार गरेर मात्रै हुन्छ।
भ्याकुती के हो यो? भ्याकुती भनेको चाहिँ के हो?
अनि भ्याकुती ट्वाटवार गरेर मात्रै हुन्छ?
फेरि उहाँकै पछि लागिरहेछ मान्छेहरू।
होइन, लाग्न दिनुहोस् न त, उसको जुठो चुस्न त पाउँछ नि त, होइन?
के गर्ने त? उहाँले त तपाईँहरूले भेडा, हामी त भेडा नै हो भन्नुभयो त। अनि
होइन, राई लिम्बू गुरुङ मगर यावत भेडा भनेको छ नि, त्यसको बावजुद उहाँहरूलाई म कसरी सधैँ सन्देश दिन चाहन्छु भने यो अफवाह फैलाएर काम कुरा गर्दै हुनुहुन्छ तपाईँ, यो तुरुन्तै हटाउनुहोस्, होइन भने नि
हटाएन भने
त्यसको परिणाम त्यसको लेखोजोखो गर्न सक्ने ल्याक्कत र हिम्मत दम राखेर म अगाडि बढिरहेको छु कि 8वटा राष्ट्रको भाषा बोल्न सक्छु, मेरो देशको 11वटा सामुदायिकको भाषा बोल्न सक्छु। तिम्रो ल्याक्कत छ भने डिबेट गर्न आग्रह गर, कुन ठाउँमा आउनुपर्छ म आउँछु, म अलरेडी तयार छु।
भनेपछि तपाईँले कल्पनाजीलाई सिधा सिधा डिबेट गर्न तपाईँ तयार हुनुहुन्छ?
डिबेट गर्न पनि, टेबल टक गर्न पनि कुन ठाउँमा अगाडि बढ्नु पर्ने हो म बढ्छु। तर ब्ल्याकमेलिङ गर्ने, मेरो फेसबुकमा ब्ल्याकमेलिङको अभावबाट म काम कुरा गर्दिनँ, म फेक आइडी बनाएर काम कुरा गर्दिनँ।
अनि एउटा कुरो छ नि पदमजी, होइन, उहाँले त भन्नुभयो होइन, तर तपाईँको विचारमा चाहिँ कुन आधारले चाहिँ यसरी चाहिँ भेडा हो मेरो समुदाय भनेर भन्नुभयो, के लाग्छ तपाईँले?
त्यही त बाहुनवादको हड्डी सुसुन पाएको छ नि, त्यसैले जीविकोपार्जन गरेर त्यो काम कार्य गरिने।
हो भनेपछि तपाईँको विचारमा वंशकतार हो, उहाँ चाहिँ हाम्रो समुदाय विरुद्ध हाम्रै मान्छे परिचालित हो भन्न खोज्नुभयो
ए यो देशमा हामीले पनि खोजमूलक अनुसन्धानमा कैयन वर्षदेखि सङ्घर्ष गरिआएका छौँ। यसलाई आपूर्ति गरेको दिनमा नि उहाँहरूको म सिधै भन्छु, उहाँको म चिन्दिनँ।
हो? अब फेरि तपाईँ यता सुन्नुहोस् है, तपाईँ को चिन्नुहुन्न भन्नुहुन्छ होइन, तर बरु आम नागरिकले चाहिँ तपाईँलाई चिन्नुहुन्न होला, तर उहाँले त हजारौँ लाखौँले चिन्नुहुन्छ, त्यस्तो अभियान त हो नि त फेरि।
होइन, हजारौँ लाखौँ करोडौँले चिने पनि के फरक पर्छ त? तिनले बोलेको अभिव्यक्ति नै यो देश परिचालन गर्न सक्छु भन्ने ल्याकत राखेर अगाडि बढेको छ। हावा कुरा गर्ने तपाईँ फेरि
भनेपछि गलत हो।
100मा 100 गलत हो। सामुदायिक प्रतीक लक्षित गरेर कहिले पनि यो शब्दहरू नबोल्नुहोस्। तपाईँको जुन परिवारमा छ नि, यो हामी पनि कैयन वर्षदेखि यो देशमा स्ट्रगल गर्दै आएका छौँ, सङ्घर्ष गर्दै आएका छौँ। हामी संयुक्त अन्तर्राष्ट्रदेखि पनि हामीले सोच विचार गराएका छौँ। यसलाई यो देश उपभोग गर्नका निमित्त यो देशको मूलवासी भूमिपुत्रहरू चाहिँ जागरुक हुनुपर्छ र जागरुक गराउनुपर्छ भन्ने जुन कार्यनीति प्रेमार्जन गर्न हामी अगाडि बढेका छौँ नि, म डराउनेवाला छैन, म डराउँदिनँ। हेर्नुहोस्, 77 जिल्लामा मैले पनि अभियानको नाउँमा भित्रीदेखि भित्री पनि काम कुरा गरिहिँडेको छु।
अब एउटा कुरो यता सुन्नुहोस् है पदमजी, एउटा उहाँले त जुन भेडा भन्नुभयो होइन, तपाईँको चाहिँ भेडा भनेको चाहिँ के हो, के जस्तो लाग्छ?
यसलाई कसैलाई अभाव,
भेडा चाहिँ कस्तो अर्थमा लाग्छ?
त्यही त मैले भन्दैछु त, हामी भेडा हो नि, त्यो भ्याकुती एउटा कुवाको भ्याकुती बनेर अभिव्यक्ति दिन पाइन्छ? सक्छ यो? उसले मसँग डिबेट गर्न सक्छ? ल समय मिलाउनुहोस्, उहाँलाई आग्रह गर्नुहोस्, म डिबेट गर्न तयार हो।
अब उहाँले के भन्नुभएको छ भने म त यसै पनि वंशकतार हो, यसै पनि बाहुनको झोले हो होइन, म यसै पनि म ऊ हो, अब म त जसरी पनि यो म हिन्दू धर्म प्रचारकै लागि अगाडि बढ्छु भनेर उहाँले अब त अठोट गर्नुभयो नि। अब उहाँले नरोक्ने कसम गर्नुभयो,
केही समयसम्म वेट गर्नुहोस्, फेरि गिरफ्तारमा पर्नु होला। यो अभिव्यक्ति दिन बन्द गर्नुहोस्,
गिरफ्तारी गरिदिनु तपाईँ
सकिन्छ। त्यति सङ्घर्ष गरिराखेका छौँ हामी।
किन तपाईँ उहाँको विरुद्धमा किन उजुरी गर्ने विचार हो?
विरुद्धको कुरै होइन नि, सामुदायिक लक्षित गरेर बोल्न पाइन्छ? को हो त्यो मान्छे? म पनि मगर हो।
चिन्नुहुन्न तपाईँ? मगरले मगरको त्यस्तो तपाईँ खेदो खान मिल्छ
कुनै व्यक्तिले कुनै व्यक्ति समुदायक अगाडि यो कुराहरू अब फैलाएर काम कुरा गर्छ भने रेकर्डेड राखिन्छ। भोलिका दिनमा नि फेरि उहाँले भारी मूल्य चुकाउनुपर्छ।
होइन? तपाईँले मगरले मगरको पनि त्यस्तो खेदो गर्न मिल्छ त?
खेदो कुरो होइन, खेदो कुरो होइन नि।
तपाईँले त सपोर्ट गर्नु पर्यो।
मैले बोलेको कुरा र उसले बोलेको कुरा कति डिबेट छ, तपाईँहरू अब कति आकाश पाताल कति फरक छ, तपाईँहरू विश्लेषण गर्नुहोस्। तपाईँहरूले चाहिँ यो शब्दकोशहरू चाहिँ आपूर्ति गरेर जोइन गराउनुहोस्।
एउटा कुरा है मदनजी, उहाँले के भन्नुभएको छ भने हामी त मङ्गोल होइन, हामी त मगर हो भन्नुहुन्छ। यो मङ्गोल भनेको के हो त?
अनि
होइन, उहाँले के भन्नुहुन्छ भने हामी त मगर हो होइन, एउटा मगर समुदाय हो भन्नुहुन्छ, हामी त मङ्गोल होइन भन्नुहुन्छ। फेरि तपाईँ मङ्गोल भन्नुहुन्छ, मगर समुदायमा पनि दुईटा विभेद देखियो त।
ए हिन्दीकै नाउँमा टेक्नोलोजीलाई चाहिँ प्रभावित गराउनु पर्ने, गराउन खोज्ने। ए वैज्ञानिकहरूले उत्पादन गरेको जुन वस्तु छ, जुन सामान हो, त्यो युज गरेर अनि वैज्ञानिकलाई नै फेलर बनाउने, यो हुन्छ?
कस्तो वैज्ञानिकले फेलर भन्नाले कस्तो
अहिलेको समयको कालखण्डमा, अहिलेको टेक्नोलोजीमा तपाईँ आफूले यो वस्तु होइन, यो तपाईँले जुन यो युट्युब सञ्चालन गर्नुभएको छ नि, यो त वैज्ञानिकले,
हो? प्राविधिक हो।
वैज्ञानिक प्रवृत्तिको, वैज्ञानिकले उत्पादन गरिदिएको चिजलाई अनि यसैलाई युज गरेर यसैलाई चाहिँ डोमिनेट गर्ने काम कुरा गर्ने
होइन, मैले भन्न खोजेको तपाईँ मङ्गोल भन्नुहुन्छ, तपाईँ पनि मगर समुदाय हुनुहुन्छ, अनि उहाँ चाहिँ हामी त मगर हो, मङ्गोल होइन भन्नुहुन्छ उहाँ फेरि। र तपाईँ दुईजना पनि त्यस्तो कुरो देख्यो नि त होइन? तपाईँ मङ्गोल भन्नुहुन्छ, उहाँ मगर भन्नुहुन्छ, यो के हो यो?
होइन, उहाँ त होइन होला, उहाँ डिएनए को आधारबाट होइन भन्नुभयो होला। म त हो नि, म त हो नि,
कसरी त उहाँ चाहिँ कसरी होइन, तपाईँ कसरी हो?
म त कैयन वर्षदेखि इन्स्टल गरेको छु।
नस्ल त उही देख्छु फेरि,
यो देशको भूमिपुत्र हामी, यो देशको प्राकृतिकलाई पूजा गर्ने मानिस हौँ हामी। का निमित्त चाहिँ अब सामाजिक सञ्जालमा आएर अफवाह फैलाइरहेको छ।
फेरि तपाईँकै नस्ल देख्छु त फेरि
अब मेरै नस्ला भए पनि त अब उसको विचारहरू कति फरक छ, मेरो विचारहरू कति फरक छ, विश्लेषण गर्नुहोस्।
विचारहरू।
म कुनै सामुदायिक प्रतीक लक्षित गरेर यो अभिव्यक्ति दिँदिनँ। यसको परिणाम केही समयभित्रै आपूर्ति हुँदैछ, हुन्छ, गराउँछौँ, गर्छौँ पनि। यो सङ्घर्ष गर्नलाई हामीले देखेको होला, एउटै व्यक्ति एउटै मान्छे मात्रै सोचे होला। हामी लाखौँमा क्रिमिनल जुन कामहरूमा अग्रसर छौँ, त्यो तरिकाले हामी अगाडि बढेका छौँ।
अब अन्तिम आइपुगिसकेको छ पदमजी, अब भन्नुहोस् तपाईँले, अब तपाईँहरूको सङ्गठनमा, तपाईँहरूको सङ्गठनको भाषामा, तपाईँहरूको अभियन्ताको भाषामा अब मङ्गोल भनेको के हो?
मङ्गोल भनेको रेस र वर्णको आधारमा, बुझ्नुभयो, नस्लको आधारमा, डिएनए को आधारमा होइन, यो आपूर्ति गर्नका निमित्त सङ्घर्ष गरेको।
नस्ला आधारमा हो।
ब्लड ब्याङ्क यो देशमा बाहुनवादको ब्लड ब्याङ्क खडा गरेको छ नि।
हो।
अब 80% अहिन्दू मूलवासी मङ्गोल भूमिपुत्र युवाको ब्लड ब्याङ्क हामी आफै खोल्छौँ, ब्लड एप हामी आफै खोल्छौँ। तर यसलाई कसरी परिचालन गर्नुपर्छ, कसरी उपभोग गर्नुपर्छ, हामी त्यस विषयगतको त्यो विषयको च्याप्टरमा सङ्घर्ष गरेका छौँ। हामी एक दिन एक दिन खडा गर्छौँ। यो एकदमै अगाडि बढाउने हाम्रो चाहिँ अभियान
भनेपछि तपाईँको भाषामा नस्लालाई नै मङ्गोल भन्छ।
हो। अब यो
यो फुटेको समुदायहरू छ होइन, जस्तो अहिले राई, लिम्बू, तामाङ, मगर छुट्टा छुट्टै आफ्नो समुदायले चिनिएको रहेछ, उहाँहरू सबैले एक ठाउँमा चाहिँ कसरी ल्याउन सक्छ त?
होइन, यो त अबको दिनमा यो 80% अहिन्दहरू
तपाईँ 80% भन्नुहुन्छ होइन, यहाँ त अब राई एउटा किराँत चाहिँ भनेछ, तामाङ तामसालिङ चाहिँ भनेछ होइन, मगर मगरात चाहिँ भनेछ नि त। अब यसरी फुटिरहेको छ, यसलाई एकजुट चाहिँ कसरी गर्न सकिन्छ त? अब के छ सम्भव?
होइन, त्यसैको विषयगतको टप लिडरहरूले अब सोच्ने दिन आयो कि
ओ
जो टप लिडरले परिचालन गर्न खोजेको छ नेतृत्वहरू यो एक ढिक्का हुने समायोजनमा आबद्ध हुने।
नेतृत्वहरू हो, तपाईँ पनि नेतृत्व हो नि त होइन, विचार चाहिँ ठुलै छ होइन।
मैले त यो सङ्घर्ष गर्दै गर्दाखेरि म 17 वर्षदेखि अहिलेसम्म यसको जुनसुकै मूल्यहरू पनि चुकाउन तयार हो। त्यही हुँदाखेरि म त्यसरी अगाडि बढिरहेको छु। मलाई कोही कसैले यहाँ त्यहाँ यो भन्छ भने पनि कुन ठाउँमा उपस्थिति नपर्ने हो, अलरेडी स्ट्यान्ड बाई 24 आवरभित्र म उपस्थित हुन सक्छु। 77 जिल्लामा परिचालन छु।
अब तपाईँले देश तथा विदेशमा रहनुभएका जसले मङ्गोल सङ्गठनको सम्बन्धी अज्ञात थाहा नभएका साथीहरूले के भन्न चाहनुहुन्छ? अब कसरी सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले
अब यसका निमित्त त एमएनओडिडिजीको
सुकै ठाउँमा?
जुनसुकै ठाउँमा राष्ट्र अन्तर्राष्ट्र संसारको जुनसुकै कुनामा बसेर बस्नुहुने र आफ्नो कार्यकाल बिताउँदै गर्नुभएको मूलवासी भूमिपुत्र दाजुभाइहरू, हामीले चाहिँ के भन्छौँ, के सोच बनाउँछौँ, कुन तरिकाले अगाडि बढाएछौँ भन्दै गर्दा तपाईँहरू पनि आबद्ध हुनकै निमित्त यसको रियालिटी भनेको एकदमै मङ्गोल भर्सेस आर्यको बर्खिलाफमा हामी अगाडि बढेको हुँदाखेरि हाम्रो एमएनओडिडिजी सङ्गठनको माताहतभित्र कन्ट्याक्टमा आउनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
दिन चाहन्छु। भोलिका दिनमा तपाईँ हामी सबै एक ढिक्का एक शब्द बन्दै अगाडि जानुपर्ने हुन्छ। यसलाई भोलि हामी एकदमै शक्तिशाली भएर गइसके पछाडि तपाईँ हाम्रो कार्यकालभित्र काम गर्दै गर्दाखेरि तपाईँ हाम्रो बच्चाहरूले पनि यो देशमा जुनसुकै पदया मर्यादा चाहिँ पालना गर्न पाउनुपर्छ। त्यही हुँदाखेरि सबैजनाले सुन्नुहुने दाजुभाइहरूले यसमा चाहिँ आबद्ध भइदिनु हुनका निमित्त म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्।
जय मङ्गोल, जय मूलवासी।